संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा पोखराको फेवातालमा डुङ्गा सैर, पोम्दी बुम्दीको महादेव मूर्ति पनि अवलोकन। महासचिव गुटेरेस अन्नपूर्ण आधार शिविरमा पुगे, स्थानीयद्वारा भव्य स्वागत। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले आज नै लुम्बिनीको अवलोकन भ्रमण गरे। राष्ट्रसङ्घका महासचिव गुटेरेसद्वारा संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन। शान्ति प्रक्रियामा तपाईँहरू एक्लै हुनुहुन्न भन्दै नेपालको संसदमा गुटेरेसको भनाई। जलवायु अनुकूलनको लागि छुट्याइएको रकम नेपालले पाउनुपर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको माग। गौतम बुद्ध विमानस्थलमा नियमित उडानको माग गर्दै व्यवसायले गराए प्रधानमन्त्री प्रचण्डको ध्यानाकर्षण। अनसनदेखि नाकाबन्दीसम्मको आन्दोलनका कार्यक्रम घोषणा। प्रधानमन्त्री प्रचण्डको घोषणा अनुसार माओवादीले काठमाडौँमा जनप्रदर्शन गर्ने। हामी भवतु सर्वमंगलम र वसुधैव कुटुम्बकममा विश्वास गर्छौं, प्रधानमन्त्री प्रचण्डको भनाई। देशको अर्थतन्त्र आत्मनिर्भर बनाउन सरकारले प्रोत्साहन नगरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। पुष्प व्यवसायबाट देशलाई छोटो समयमा आत्मनिर्भर बनाउन सकिने धारणा। फेसबुकमा 2 कप चियाको फोटो राख्दै एमाले अध्यक्ष ओलीले गरे च्यासलमा चियापान कार्यक्रमको लागि निम्तो। सदनमा कसले कसलाई छिर्के हान्ने भन्ने प्रवृत्ति बढेको नेपाली कंग्रेसका नेता राजेन्द्र बजगाईको भनाई। सुधार गृहका बालबालिका र कैदीहरूको मानवाधिकार हनन नहुने व्यवस्था गर्न सरकारलाई संसदीय समितिको निर्देशन। बाल सुधार गृहहरूमा अझै सुधार आवश्यक रहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यको जिकिर। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको संघीय संसदमा औपचारिक बैठकभन्दा अर्को विकल्प खोजिनु पर्थ्यो भन्दै संघीय संसदका पूर्व महासचिव मनोहर प्रसाद भट्टराईको प्रतिक्रिया। बिउ बिजन सम्बन्धी नयाँ नियमावली छिट्टै पारित हुने कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालको जिकिर। परराष्ट्र मन्त्री एनपी साउद र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन बीच भेटवार्ता। अझै टुङ्गो लाग्न सकेन कोशी प्रदेश मन्त्री परिषद विस्तार। एनआरएन कार्यालयमा झडप, युवा संघका कार्यकर्ताले पराजित समूहमाथि हातपात गरेको आरोप। गाजाका नागरिकको जीवन रक्षाका लागि संयुक्त राष्ट्रसङ्घलाई ध्यानाकर्षण पत्र बुझाइयो। संक्रमणकालीन न्याय प्रक्रिया सुरु गर्न माग गर्दै द्वन्द्व पीडित समुदाय आन्दोलनमा। जलवायु परिवर्तनले हिमालमा पारेको असरबारे छलफल गर्न विज्ञहरू काठमाडौँमा। 16औं गोदावरी पुष्प प्रदर्शनी, अवैधानिक कृषि आयात रोक्ने कृषि मन्त्री बेदुराम भूषालको प्रतिबद्धता। नेपाल र एडिबी बीच ग्रामीण सम्पर्क सुधारका लागि सम्झौता। नेवाबी शिक्षक लाइसेन्सका लागि 1,75,000ले भरे फारम। जाँड रक्सी खाएर महिलालाई दुर्व्यवहार गरेपछि डीएसपी भीमलाल भट्टराईमाथि छानबिन। कैलालीमा महिलालाई ठक्कर दिएर भागेका कार चालक पक्राउ। बाराका शिक्षक स्वर्णकार हत्याको कारण विवाहेतर सम्बन्ध। सर्राफको हत्या आरोपमा 6 जना पक्राउ। 113 कम्पनीको सेयर मूल्य घट्दा 38 को मात्रै बढ्यो। अघिल्लो दिनको तुलनामा 14.29 अङ्कले घटेर नेप्से परिसूचक 1864.40 को बिन्दुमा पुग्यो। इजरायल हमास द्वन्द्वमा कम्तीमा 31 जना पत्रकारको ज्यान गएको तथ्याङ्क। मलेसियालाई हराउँदै नेपाल एक खेल अगाडि नै आइसिसी T20 विश्वकप एसिया क्षेत्र छनौट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। कुशल मल्लको शानदार अर्धशतक। T20 विश्वकप एसिया छनौटमा ओमान र बहराइन विजयी र अर्जेन्टिना तथा इन्टर मियामीका फरवार्ड लियोन मेस्सीले आठौं पटक पुरुष बालोन डिओर अवार्ड जिते। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा फेवातालमा डुङ्गा सेयर, बुम्दी बुम्दीको महादेवको मूर्ति अवलोकन गरेको प्रसङ्गबाट। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले फेवातालमा डुङ्गा सेयर गर्नुभएको छ। तालमा रहेको मोटरबोट चढेर उहाँले तालबाराई मन्दिरको परिक्रमा गर्नुभएको हो। त्यसअघि उहाँले पोखरा महानगरपालिका 22 पोम्दी भुम्दीमा रहेको विशाल महादेवको मूर्ति अवलोकन गर्नुभयो। त्यहाँबाट उहाँले पोखरा बजार, फेवाताल र हिम श्रृङ्खला हेरेर फर्किनुभयो। गुटेरेस मंगलबार बिहान सेनाको हेलिकप्टरबाट अन्नपूर्ण आधार शिविर पुग्नु भएको छ। जलवायु परिवर्तनको असरबारे बुझ्न र प्रत्यक्ष अनुभव गर्न उहाँ त्यहाँ जानुभएको हो। महासचिव गुटेरेसले हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असरका बारेमा स्थलगत अवलोकन गर्नुभएको छ।
सो अवसरमा महासचिव गुटेरेसलाई अन्नपूर्ण आधार शिविरमा स्थानीयले भव्य स्वागत पनि गरेका थिए र केही आफ्ना गुनासा र कुराहरू राखेका थिए। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेस पोखरा पछाडि नेपाली सेनाको विमान मार्फत लुम्बिनी पुग्नु भएको छ। 4 दिने नेपाल भ्रमणमा रहनुभएका गुटेरेस गौतम बुद्ध जन्मस्थल लुम्बिनी पुग्नु भएको। महासचिव गुटेरेसलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती, लुम्बिनीका मुख्यमन्त्री डिल्लीबहादुर चौधरी, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री सुशीला श्रीपाली, लुम्बिनी विकास कोषका उपाध्यक्ष ल्यार्क्या लामा लगायतले लुम्बिनीमा स्वागत गर्नुभयो। पोखराबाट अन्नपूर्ण बेस क्याम्प पुग्नुभएका गुटेरेस विशेष विमान मार्फत गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हुँदै लुम्बिनी पुग्नु भएको जनाइएको छ। गुटेरेस राष्ट्रसङ्घको महासचिवको रूपमा लुम्बिनी भ्रमण आउने छैटौँ महासचिव रहनु भएको छ। यसअघि महासङ्घको महासचिवका रूपमा ड्याग ह्यामरकेझोल्ड, उ थान्त, Javier Perez de Cuellar, Kurt Waldheim र वान की मुनले लुम्बिनीको भ्रमण गर्नुभएको थियो। गुटेरेस सन् 2017मा संयुक्त राष्ट्रसङ्घको महासचिव भएपछि नेपाल भ्रमणमा पहिलो पटक आउनुभएको। उहाँले नेपालको शान्ति प्रक्रिया, दिगो विकास, जलवायु परिवर्तन लगायतका विषयमा छलफल गर्ने कार्यक्रम रहेको छ। लुम्बिनी विकास कोषका उपाध्यक्ष लामाले 15 वर्षपछि नेपाल भ्रमणमा आउनुभएका राष्ट्रसङ्घका महासचिवको लुम्बिनी भ्रमण लुम्बिनी क्षेत्रकै पहिचान र महत्त्वका लागि गौरवको विषय भएको बताउनुभयो। महासचिव गुटेरेसले लुम्बिनीमा शान्ति दीप हुँदै मायादेवी मन्दिरसम्म पैदल यात्रा गर्दै दर्शन र प्रार्थना पनि गरेको जनाइएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नुभएको छ। उहाँले नेपालको शान्ति प्रक्रियामा भइरहेको प्रगतिबारे सन्तोष व्यक्त गर्नुभयो। संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै उहाँले शान्ति प्रक्रियाको काममा नेपाल अन्तिम चरणमा रहेको, संक्रमणकालीन न्यायका बाँकी काम पूरा गर्ने प्रयासमा नेपाल एक्लै नरहेको भन्दै आफूहरूको सद्भाव रहेको उहाँले बताउनुभयो। शान्ति र प्रगतिको यात्रामा तपाईँहरू एक्लै हुनुहुन्न, नेपाली नेतृत्वसँग राष्ट्रसङ्घसँगै छ। महासचिव गुटेरेसले भन्नुभयो, संक्रमणकालीन न्यायमा पीडित केन्द्रित प्रक्रिया अवलम्बन गर्न, अन्तर्राष्ट्रिय मापदण्ड पछ्याउन र तपाईँहरूको यहाँको कानुनी व्यवस्थालाई ध्यान दिने मेरो विश्वास छ, उहाँको भनाइ छ। गुटेरेसले संसारले बेहोरेको जलवायु परिवर्तनको चुनौती नेपालले समेत झेल्नु परेको आफ्नै आँखाले देखेको बताउनुभयो। सगरमाथा आधार शिविरदेखि विभिन्न ठाउँमा गएर आफूले जलवायु सङ्कट देख्न पाएको उहाँले सुनाउनु भएको छ। गुटेरेसले संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा उल्लेख्य योगदान दिने देशमध्ये नेपाल अग्रपंक्तिमा पर्ने भनी प्रशंसा समेत गर्नुभएको छ। गुटेरेसको आह्वानमा दुवै सदनका सांसदहरूले शान्ति सैनिक र मिसनमा ज्यान गुमाउनेहरूप्रति मौन धारण समेत गरेका थिए। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले जलवायु अनुकूलनका लागि छुट्याइएको कोषको रकम नेपालले पाउनुपर्ने बताउनु भएको छ। अन्नपूर्ण बेस क्याम्प अवलोकन भ्रमणपछि पोखरामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको। महासचिव गुटेरेसले जलवायु अनुकूलनका लागि बनाइएका कोषहरूको रकम जलवायु परिवर्तनका कारण पीडित बनेका नेपाल लगायतका देशहरूले पाउनु पर्नेमा जोड दिनुभयो। उहाँले जलवायु परिवर्तनका कारण पीडित बनेको नेपाललाई समर्थन गर्न अन्य देशहरूलाई आग्रह गर्नुभयो। उहाँले जलवायु परिवर्तनको असर कम गर्न हिमाल र हिमनदी जोगाउनु पर्ने बताउनु भएको छ। महासचिव गुटेरेसले जलवायु परिवर्तनकै कारण धेरै ठाउँमा भूस्खलन भएको भन्दै यसबाट पीडित समुदायका लागि विश्वस्तरबाटै प्रभावकारी कदम चाल्नुपर्ने बताउनुभयो। उहाँले जलवायु परिवर्तनको असरलाई कम गर्न प्रभावकारी ऐक्यबद्धता आवश्यक रहेको पनि बताउनु भएको छ। उद्घाटनको 1.5 वर्षसम्म पनि रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान हुन नसकेपछि लुम्बिनी आसपासका व्यवसायी पुनः आन्दोलित भएका छन्। राज्य र निजी क्षेत्रको अर्बौं लगानी अन्तर्राष्ट्रिय उडान हुन नसक्दा डुब्न लागेको भन्दै व्यवसायी आन्तरिक उडान तथा सीमा नाकामा अवरोध गर्ने सम्मका आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। उनीहरूले मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यानाकर्षण गराएका छन्। विमानस्थल निर्माण मुआवजा सहित 40 अर्बभन्दा माथि सरकारी रकम खर्च भएको छ। अन्तर्राष्ट्रिय विमानस्थललाई लक्षित गरेर तारे होटल र अन्य व्यवसायमा झण्डै 80 अर्ब लगानी भएको व्यवसायीको भनाइ छ। नियमित अन्तर्राष्ट्रिय उडान नहुँदा लगानी डुब्ने भन्दा यहाँका विभिन्न 32वटा सङ्घ संस्थाले संयुक्त रूपमा आन्दोलनको कार्यक्रम घोषणा गरेका हुन्। रेली अनसन बस्नेदेखि आन्तरिक उडान रोक्ने र सीमा नाका बेलहिया निश्चितकालका लागि बन्द गर्ने लगायतका आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको उनीहरूको भनाइ छ। 35 दिनको अल्टिमेटम दिएर आन्दोलन घोषणा गरेको सञ्जालका अध्यक्ष अनिल कुमार गेवालीले बताउनुभयो। सञ्जालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाउँदै तत्काल समस्या समाधान गर्न आग्रह गरेको उहाँले बताउनुभयो। व्यवसायीले पर्यटन मन्त्री सुदन किराँती, लुम्बिनीका मुख्यमन्त्री डिल्लीबहादुर चौधरी र गृहमन्त्री सन्तोष पाण्डेको पनि ध्यानाकर्षण गराएको जनाइएको छ। सञ्जालले 15 गतेदेखि विभिन्न क्षेत्रका सङ्घ संस्था, ट्राभल एयरलाइन्स लगायतलाई पत्राचार गर्ने, प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, नगरपालिका, गाउँपालिका लगायतका सरकारी निकाय र जनप्रतिनिधिहरूलाई भेटेर आन्दोलनमा ऐक्यबद्धताका लागि आग्रह गर्ने तयारी गरेका छन्। त्यसैगरी आन्तरिक उडान रोक्नका लागि विभिन्न एजेन्सीहरूलाई टिकट नकाटी आन्दोलनमा ऐक्यबद्धता जनाउन आग्रह गर्ने र नियमित उडानको माग गर्दै भैरहवामा शान्तिपूर्ण र्याली गर्ने कार्यक्रम पनि तय गरिएको छ। आन्दोलनका कार्यक्रममा 2 दिन विमानस्थलको गेट अगाडि धरना दिने र त्यति गर्दा पनि माग सम्बोधन नभई मक्सिर 25 गतेपछि आन्तरिक उडान अनिश्चितकालका लागि रोक्न विमानस्थलको गेटमा धरना दिने र सीमानाका बेलहिया समेत ठप्प पार्ने तयारी रहेको सञ्जालका वरिष्ठ उपाध्यक्ष चन्द्र प्रकाश श्रेष्ठले बताउनु भएको छ। सञ्जालका उपाध्यक्ष सीपी श्रेष्ठले संघीय राजधानी काठमाडौँका केही व्यवसायीले निहित स्वार्थका लागि योजनाबद्ध रूपमा गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नियमित हुन नदिएको आरोप लगाएका छन्। महासचिव सञ्जय बजिमयले विमानस्थललाई लक्षित गरी ठूला होटलमा अर्बौं लगानी भए पनि अन्तर्राष्ट्रिय उडान नियमित नहुँदा व्यवसाय सङ्कटमा परेको र सरकारले व्यवसायीका मागप्रति बेवास्ता गर्दा व्यवसायलाई थप पीडा भएको बताएका छन्। 2079 जेठ 2 गते उद्घाटन भएको विमानस्थलमा अहिलेसम्म नियमित उडान हुन सकेको छैन। उद्घाटनकै दिनबाट अन्तर्राष्ट्रिय उडान सुरु गरेको जजिरा एयरलाइन्सले केही समयपछि नै उडान रोकेको छ। त्यस्तै केही समय चार्टर उडान भरेको हिमालय एयरले पनि उडान रोकेको छ। अहिले पनि नेपाल एयरलाइन्सले सातामा एउटा मात्र उडान गर्दै आएको जनाइएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले काठमाडौँमा जनप्रदर्शन गर्ने भएको छ। माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा आइतबार बसेको बैठकले सडक आन्दोलन गर्ने निर्णय गरेको हो। अध्यक्ष प्रचण्ड र महासचिव देव गुरुङको हस्ताक्षरमा पठाइएको 6 बुँदे सर्कुलरमा संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण, राष्ट्रिय स्वाधीनताको रक्षा र प्रतिगमनको विरोध आदि विषयलाई लिएर जनप्रदर्शन गर्ने निर्णय भएको उल्लेख छ। सर्कुलरमा भनिएको छ, अभियानकै क्रममा पार्टीको बागमती प्रदेश, जवस सम्बद्ध उपत्यका विशेष प्रदेश र उपत्यका सम्पर्क समन्वय प्रदेशको संयुक्त आयोजनामा मक्सिरको 22 गते काठमाडौँमा संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा तथा सुदृढीकरण, राष्ट्रिय स्वाधीनताको रक्षा र प्रतिगमनको विरोध आदि विषयलाई लिएर जनप्रदर्शन गर्न गराउन पहल गर्ने निश्चित गरिएको छ। पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड आफै सरकारको नेतृत्व गरेर पनि व्यवस्थामाथि खतरा बढेको भन्दै लाखौं जनता सडकमा उतार्ने बताउँदै आउनु भएको थियो। समाजवादी मोर्चाका सन्देश सभामा प्रधानमन्त्री प्रचण्डले घोषणा गरे अनुसार नै माओवादीले सडक सङ्घर्षको कार्यक्रम तय गरेको छ। यद्यपि प्रधानमन्त्रीले नै सडकमा जनता उतार्छु भन्ने अभिव्यक्ति दिएपछि सत्तारूढ घटक नेपाली कङ्ग्रेसमा नेताहरूले भने असन्तुष्टि पोख्दै आइरहेका छन्। दर्शक महानुभाव, प्रधानमन्त्रीकै घोषणा अनुसार माओवादीले काठमाडौँमा जनप्रदर्शन गर्ने भएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शान्तिको खोज सधैँ मानवताको सर्वोच्च आकांक्षा भएको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा स्वागत गर्दै प्रधानमन्त्री प्रचण्डले देशको परिवर्तन र रूपान्तरणका लागि सङ्घर्षको नेतृत्व गर्ने नेताका रूपमा आफूले शान्ति र द्वन्द्वको मूल्य बुझेको उल्लेख गर्नुभयो। उहाँले नेपालले शान्ति प्रक्रियालाई सफलतापूर्वक अगाडि बढाएको अवगत गराउनु भएको छ। अहिले आफूहरू शान्ति प्रक्रिया सङ्क्रमणकालीन न्याय प्रणालीको बाँकी काम टुङ्ग्याउनमा संलग्न रहेको उल्लेख गर्दै उहाँले आफ्नो अन्तिम उद्देश्य देशमा दिगो शान्ति र सद्भाव सुनिश्चित गर्नु रहेको बताउनु भएको छ। प्रचण्डले महासचिव गुटेरेसको लुम्बिनी भ्रमणको विशेष महत्त्व रहेको र यसले विश्वव्यापी रूपमा समान मूल्यको संरक्षण र प्रवर्धन गर्न खोज्ने संयुक्त राष्ट्रसङ्घको बडापत्रबीच रहेको सहजीवन सम्बन्धलाई सुदृढ पार्ने धारणा व्यक्त गर्नुभयो। उहाँले गुटेरेसको विश्वव्यापी महत्त्वको ऐतिहासिक स्थलको भ्रमणको प्रशंसा समेत गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले लुम्बिनीको विकासमा संयुक्त राष्ट्रसङ्घ लामो समयदेखि संलग्न रहेको उल्लेख गर्दै सन् 1972मा जापानी वास्तुकार केन्जो टाङ्गेद्वारा युएनडिपीको सहयोगमा गुरु योजना तयार भएको बताउनुभयो। त्यही बेलादेखि संयुक्त राष्ट्रसङ्घले शान्ति र सद्भावको प्रवर्धन, तीर्थ र पर्यटनको एक प्रमुख केन्द्रको रूपमा लुम्बिनीको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको उहाँको भनाइ छ। सन् 1997मा संयुक्त राष्ट्रसङ्घले लुम्बिनीलाई विश्व सम्पदा क्षेत्र घोषणा गर्दै यसको ऐतिहासिक र सांस्कृतिक महत्त्वलाई विश्वव्यापी मञ्चमा मान्यता दिएको थियो। विश्व शान्ति र सुरक्षा सुनिश्चित गर्न सबै प्रकारका असमानता, अन्याय, शोषण, वाञ्छितता र गरिबीको अन्त्य गरिनुपर्नेमा पनि प्रधानमन्त्री प्रचण्डले जोड दिनुभएको छ। सँगसँगै उहाँले हिमाली क्षेत्रमा बसोबास गर्ने मानिसको जीवनमा जलवायु परिवर्तनको प्रभावप्रति विश्वव्यापी ध्यानाकर्षण गर्न महासचिव गुटेरेसको प्रतिबद्धताको प्रशंसा गर्नुभयो भने उहाँले पञ्चशीलका सिद्धान्त, असंलग्नता, संयुक्त राष्ट्रसङ्घको बडापत्र, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिका मूल्य मान्यताले नेपालको परराष्ट्र नीतिलाई निरन्तरता दिइरहेको पनि बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको अर्थतन्त्र आफैमा आत्मनिर्भर बनाउनेतर्फ केन्द्रित हुनुपर्ने बताउनु भएको छ। भ्रिकुटी मण्डपको पुष्प मेलालाई सम्बोधन गर्दै उहाँले देशको अर्थतन्त्र हिजो आत्मनिर्भर रहेको स्मरण गर्नुभएको छ। उहाँले भन्नुभयो, फल र फुलहरू हिजो हामी आफ्नै बारीमा लगाउँथ्यौँ, जसले गर्दा ठाउँ र हावापानी अनुसारको खेतीले हामीलाई पुरानो जमानामा आत्मनिर्भर नै बनाएको थियो। हाम्रो अर्थतन्त्र नै एउटा आत्मनिर्भर अर्थतन्त्रमा थियो हिजो। आज हामी आत्मनिर्भर अर्थतन्त्रमा छैनौँ, फेरि हामी बढेका आवश्यकतालाई ध्यान दिएर आत्मनिर्भर हुन सक्नुपर्छ उहाँको भनाइ छ। पुष्प व्यवसायबाट पनि देशलाई छोटो समयमा आत्मनिर्भर बनाउन सकिने उहाँले बताउनुभयो। आत्मनिर्भर बन्न सरकारले प्रोत्साहन गर्न नसकेको भन्दै उहाँले निजी क्षेत्रबाट आफ्नै प्रयासमा अग्रसर हुनुपर्ने बताउनु भएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाडपर्वको अवसरमा पार्टीले आयोजना गरेको चियापान कार्यक्रममा उपस्थित हुन सबैलाई आह्वान गर्नुभएको छ। एमाले भोलि दशैं, तिहार, छठ लगायतका पर्वहरूको अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम राखेको छ। फेसबुकमा आफू र 2 कप चियाको तस्बिर राखेर उहाँले लेख्नु भएको छ, भोलि दिउँसो च्यासलमा सबैलाई निम्तो। भोलि दिउँसो 12:30 बजे पार्टी कार्यालय च्यासलमा एमाले चियापान कार्यक्रम राखेको छ। कार्यक्रममा सबै राजनैतिक दलसहित उच्च पदस्थ व्यक्तिहरूलाई आमन्त्रण गरिएको जनाइएको छ। नेपाली कङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र बजगाईले आफूले संसदमा उठाएका विषय सरकारका तर्फबाट खासै कार्यान्वयन नहुने गरेको बताउनु भएको छ। उहाँले संसदमा सांसदहरूले उठाएका महत्त्वपूर्ण विषयको कार्यान्वयन पक्ष फितलो भएकाले त्यो विषय आफ्ना मतदातालाई सुनाउन मात्र बोलेको जस्तो आफूलाई अनुभव हुने गरेको उहाँले टिप्पणी गर्नुभएको छ। बजगाईले भन्नुभएको छ, सदनमा कुरा राख्न पाइएको छ, सुनवाई हुँदैन, सरकारलाई सुनाउँदा सरकार सुन्दैन, सरकारले नसुनेपछि मिडिया मार्फत सुनाउनु पर्ने अवस्था छ। जिम्मेवारी निर्वाह गर्ने सम्बन्धमा अनुशासन र नियम कानुनको पालना भएको देखिँदैन, कर्तव्य निर्वाह नगरे पनि कसैलाई डर छैन, उहाँको भनाइ छ। संसदमा नकारात्मक सोच रहने गरेको गुनासो गर्दै उहाँले कसले कसलाई छिर्के हान्ने भन्ने प्रवृत्ति संसदमा देखिएको बताउनु भएको छ। सामूहिक सकारात्मक एकताको कमी रहेको उल्लेख गर्दै उहाँले भन्नुभयो, संसदमा बोलिरहने हो, संसदमा बोलेको कुरा मतदातालाई सुनाउन बोलेको जस्तो हुने हो, हाम्रो माननीयहरूले बोलेको थियो त भन्ने मात्र हुने हो। उहाँ 2 पटक पार्टीको केन्द्रीय सदस्य र 1 पटक प्रदेशसभा सदस्यमा पराजय भए पनि राजनीतिमा निरन्तर सङ्घर्षशील रहिआउनु भएको छ। हाल गोर्खा क्षेत्र नम्बर 1 बाट कङ्ग्रेसबाट प्रत्यक्ष प्रतिनिधि सभा सदस्यमा निर्वाचित उहाँले साना मुद्दामा पनि प्रतिपक्षी दलहरूले संसद अवरुद्ध गर्दा संसदले अपेक्षाअनुसारको काम गर्न नसकेको बताउनु भएको छ। सरकारले सुरुमा पर्याप्त बिजनेस दिन नसकेकाले पनि सदनले पर्याप्त काम गर्न नसकेको उल्लेख गर्दै उहाँले भन्नुभयो, यद्यपि पछिल्लो समयमा सरकारले दौडधुप गरेको छ, बिजनेस पनि दिइरहेको छ। विक्रमसम्म 2029मा गोर्खामा जन्मिनुभएका उहाँ सानो उमेरदेखि नेपाल विद्यार्थी सङ्घबाट कङ्ग्रेसको सक्रिय राजनीतिमा लाग्नु भएको हो। विक्रमसम्म 2048मा कङ्ग्रेसको क्रियाशील सदस्यता लिनुभएका उहाँले पार्टीमा पद बिना काम गरिरहेको बताउनुभयो। सांसद बजगाईले भ्रष्टाचार र अनियमितताका विषयमा सत्य तथ्य छानबिन गरी दोषीलाई जो कोही भए पनि कारवाहीको दायरामा ल्याउन सबै दलबीच एकजुट हुनुपर्ने सुझाव दिनुभयो। फरक प्रसङ्गमा उहाँले संसदको सांसद विकास कोषलाई कार्यान्वयनमा सर्वोच्च अदालतले रोक लगाएको विषयप्रति असन्तुष्टि जनाउँदै यसले विधायकी अधिकार कुण्ठित भएको टिप्पणी पनि गर्नुभएको छ। संसदीय समितिले बाल सुधार गृहमा रहेका बालबालिका र कारागारमा रहेका कैदीहरूको मानवाधिकार हनन नहुने गरी आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकले बाल सुधार गृहमा रहेका बालबालिका र कारागारमा रहेका कैदीहरूको मानवाधिकार उल्लङ्घनका गम्भीर घटनाहरू भएको निष्कर्ष निकाल्दै त्यस्तो अवस्था आउन नदिने गरी आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको हो। बालबालिका र कैदीबन्दीहरूको मानवाधिकार हनन नहुने गरी आवश्यक कार्य गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र गृह मन्त्रालयलाई निर्देशन दिएको समितिकी सभापति विमला सुवेदीले जानकारी दिनुभयो। बैठकमा समितिका सदस्यहरूले बाल सुधार गृह र कारागारको व्यवस्थापनमा ध्यान दिन नसकेको भन्दै सरकारको आलोचना गरेका थिए। एमालेका सांसद महेश कुमार बर्तौलाले बाल सुधार गृहलाई चुस्त बनाउन सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। उहाँले सरकारले अनुगमन नगरेकै कारण बाल सुधार गृहको अवस्था दयनीय भएकाले यसको परिणाममा देखिने गरी सुधारको प्रत्याभूति गराउने काममा ढिलाइ गर्न नहुने बताउनु भएको छ। कङ्ग्रेस सांसद जीवन परियारले बाल सुधार गृह र कारागार व्यवस्थापनका लागि आवश्यक योजना तत्काल बनाउन सरकारलाई सचेत गराउनुभयो। उहाँले क्षमताभन्दा बढी बालबालिका र कैदीहरूलाई राख्ने काम गर्न नपाउने भन्दै सरकारको आलोचना समेत गर्नुभएको छ। बाल सुधार गृह बाल बिगार गृहमा परिणत भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले आपत्ति जनाउनुभयो। उहाँले लागु औषध प्रयोगकर्ताहरूका कारण बाल सुधार गृहमा आपराधिक घटनाहरू हुने गरेको भन्ने सरकारको भनाइलाई उद्धृत गर्दै त्यो कसरी सम्भव भयो भनेर प्रश्न समेत गर्नुभयो। सांसद परियारले सरकारले बाल सुधार गृहभित्र आपराधिक घटना हुन नदिनका लागि आवश्यक व्यवस्था मिलाउन ढिलाइ गर्न नहुने पनि पटक पटक दोहोर्याउनु भएको छ। यसैबीच महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले बाल सुधार गृहमा भएका बालबालिकाहरूको सुधारका लागि स्वास्थ्य, शिक्षा र खेलकुदको व्यवस्था आवश्यक भएको बताउनु भएको छ। बालबालिकालाई भोलिका असल नागरिकका रूपमा स्थापित गर्न यसमा ध्यान दिनुपर्ने उहाँको भनाइरहेको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा उहाँले बाल सुधार गृहहरूमा बालबालिकालाई सुधार गरेर भोलि समाजमा असल नागरिकको रूपमा स्थापित गर्ने गरी कामहरू नभएको भन्दै त्यसका लागि स्वास्थ्य, शिक्षा र खेलकुद लगायतका व्यवस्था हुन आवश्यक रहेको बताउनुभयो। त्यस्तै उहाँले बाल सुधार गृहहरूमा क्षमताभन्दा बढी विभिन्न प्रकृतिका र 13 वर्षदेखि 27 वर्षसम्मका सबै बालबन्दीहरू एकै स्थानमा बस्नुपर्ने अवस्थाका कारणले पनि घटना बढी हुने गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिले नेपालभरि 8 स्थानमा बाल सुधार गृहहरू छन् र त्यसको क्षमता 1125 रहेको छ। तिनै बाल सुधार गृहमा क्षमताभन्दा बढी बालबन्दीहरू रहेको हुनाले पनि घटना घट्ने गरेको हो। 13 वर्षदेखि 27 वर्षसम्मका व्यक्तिहरू एकै स्थानमा बस्नुपर्ने हुँदा पनि घटनाहरू हुने गरेको देखिएको बताइएको छ। उहाँले सुधारको कार्य अगाडि बढिरहेको भन्दै बाँकेमा एउटा ब्लक निर्माण र तनहुँको ढकालटारमा भवन निर्माण गरी बढी भएका स्थानबाट संख्या घटाएर ल्याउने हो भने समस्याहरू तत्काल समाधान हुने उहाँले बताउनु भएको छ। त्यसैगरी मन्त्री आचार्यले पर्सामा भएको बाल सुधार गृहको क्षमतामा 70 भए पनि 121 जना बसिरहेको, रूपन्देहीमा 60 जनाको क्षमतामा 73 जना, मकवानपुरमा 62 जनाको क्षमतामा 70 जना, डोटीमा 25 जनाको क्षमतामा 48 जना, भक्तपुरको 110 जनाको क्षमतामा 228 जना, मोरङको 50 जनाको क्षमतामा 119 जना, बाँकेमा 50 जनामा 182 जना र कास्कीमा 50 जनाको क्षमतामा 93 जना रहेको जानकारी गराउनु भएको छ। बैठकमा नेपालका बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानवाधिकारको अवस्था र बाल सुधार गृह भक्तपुर, बाल सुधार गृह वीरगञ्ज, जय इन्दु बाल सुधार गृह बाँकेमा भएको घटनाका सम्बन्धमा नेपालका कारागारहरूमा रहेका कैदी एवं थुनुवाहरूको मानवाधिकारको अवस्थाबारे पनि छलफल भएको जनाइएको छ। नेपाल भ्रमणमा रहनुभएका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नुभएको छ। नेपालको संसद र संसदीय अभ्यासमा यो दुर्लभ अवसर हो। संसद एकदमै विशिष्टीकृत र सार्वभौम संस्थाको रूपमा लिइन्छ। यसर्थ यस प्रकारको सम्बोधनको महत्त्व अलग्गै हुने गर्छ। महासचिव एन्टोनियो गुटेरेस अघि तत्कालीन महासचिव वान की मुनले संविधान सभाका सदस्यहरूलाई सम्बोधन गर्नुभएको थियो। नेपालको संसदीय इतिहासमा संयुक्त राष्ट्रसङ्घका महासचिवले संसदको औपचारिक बैठकमा नै सम्बोधन गर्न लागेको यो नै पहिलो पटक हो। यसअघि राष्ट्र प्रमुखको हैसियतले विभिन्न व्यक्तिहरूले तत्कालीन संसदको बैठकलाई सम्बोधन गरेको भए पनि राष्ट्र प्रमुखभन्दा कम तहका व्यक्तिको सम्बोधनमा नै यसपटक मात्र हुन लागेको हो। सन् 2008मा तत्कालीन संयुक्त राष्ट्रसङ्घका महासचिव वान की मुनले संविधान सभाका सभासदहरूसँगको भेट अर्थात् सम्बोधनका लागि लोत्से हलमा व्यवस्था मिलाइएको थियो। अहिले संघीय संसदको संयुक्त सभामा नै सम्बोधनको व्यवस्था मिलाइएको छ। यो विषयलाई संसद र कूटनीति क्षेत्रका विज्ञले असहज रूपमा लिइरहेका छन्। यसै सन्दर्भमा न्युज एजेन्सी नेपालले तत्कालीन संविधान सभाका महासचिव मनोहर प्रसाद भट्टराईसँग संसदमा संयुक्त राष्ट्रसङ्घका महासचिवले गर्ने सम्बोधनको अन्तर्राष्ट्रिय अभ्यास र नेपालको परिवेशका सम्बन्धमा संक्षिप्त प्रतिक्रिया लिएको छ। न्युज एजेन्सी नेपालसँगको संक्षिप्त कुराकानीमा संयुक्त राष्ट्रसङ्घका तत्कालीन महासचिव वान की मुनलाई सम्बोधन गराउन समन्वय सहजीकरण गर्न प्रमुख भूमिकामा रहनुभएका संसद सचिवालयका तत्कालीन महासचिव भट्टराईले संघीय संसदको अधिवेशन चलिरहेको अवस्थामा त्यही बैठक कक्षमा नै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई सम्बोधन गर्ने व्यवस्था मिलाइनु अनौठो लागेको प्रतिक्रिया दिनुभयो। पूर्व महासचिव भट्टराईले राष्ट्राध्यक्ष, राष्ट्र प्रमुख र सरकार प्रमुख बाहेकलाई संसदमा सम्बोधन गर्न दिनेबारे गहिरो विमर्श गरेको भए राम्रो हुने बताउनु भएको छ। स्विजरल्यान्डको सभामुखले नेपाल भ्रमण गर्दा र बर्माका प्रजातन्त्रका लागि सङ्घर्षरत नेत्री आङ सान सुकीले पनि भ्रमण गर्दा संसद सदस्यलाई सम्बोधन गर्नुभयो। तर उहाँहरू सबैले संसदको बैठक हालभन्दा बाहिरको हलमा कार्यक्रम आयोजना गरेको कक्षमा सम्बोधन गर्नुभएको उहाँले बताउनु भएको छ। संघीय संसदको औपचारिक बैठकभन्दा अर्को विकल्प खोजिनु पर्थ्यो भनेर उहाँले भन्नुभएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले बिउ बिजन सम्बन्धी नयाँ नियमावली नबन्नेसम्म फुकाइएको बाधा अडचनबाट काम गर्न सकिने बताउनु भएको छ। 16औं गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनीलाई ललितपुरमा उद्घाटन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले बिउ बिजन सम्बन्धी नियमावली चाँडो बन्नुपर्ने भए पनि बन्न नसकेकाले सरकारले बाधा अड्काउ फुकाएर नियमावली नबन्दासम्मको बाधा अड्काउ फुकाइदिएकोबाट नै काम गर्न सकिने बताउनु भएको छ। उहाँले नियमावली बनाउने काम सरकारको भएकाले सरकारले अहिले अर्थ मन्त्रालयको सहमतिबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा पुर्याएको बताउनु भएको छ। उहाँले बिउ बिजन सम्बन्धी नयाँ नियमावली चाँडै पारित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले सरकार आफ्नो उत्पादनको प्रवर्धन गर्ने, उत्पादनको रक्षा र सम्वर्धन गर्ने पक्षमा दृढ रहेको उल्लेख गर्नुभयो। मन्त्री भुसालले अहिलेको समाधान राष्ट्रिय उत्पादनको वृद्धि र आयात प्रतिस्थापन गर्नु रहेको बताउनुभयो। प्रदर्शनी कार्तिक 18 गतेसम्म सञ्चालन हुने जनाइएको छ। परराष्ट्र मन्त्री नारायण प्रकाश साउद, एनपी साउद र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन बीच अमेरिकी विदेश मन्त्रालयमा द्विपक्षीय भेटवार्ता भएको छ। उक्त भेटमा विकास साझेदारी, व्यापार र बजारको पहुँच, लगानी र प्रविधि, कृषि र खाद्य सुरक्षा लगायतका विषयमा छलफल भएको थियो। त्यसैगरी दुई देशका विदेश मन्त्रीले क्षेत्रीय तथा अन्तर्राष्ट्रिय साझा चासोका विषयमा समेत छलफल गरेका थिए। परराष्ट्र मन्त्री साउदले उक्त अवसरमा नेपालले अल्पविकसित देशबाट मध्यम स्तरको देशमा स्तर उन्नतिका लागि कार्ययोजना बनाएकाले थप सहयोगको खाँचो औँल्याएका थिए। मन्त्री साउदले नेपाललाई व्यापार तथा लगानी, बजारको पहुँच, कृषिको विकास तथा सूचना प्रविधिको विकासका लागि सहयोग गर्न अमेरिकी सरकारसँग अनुरोध गरेका थिए। मन्त्री साउदले नेपाललाई थप वस्तुहरूको सुविधासहित व्यापार सहुलियत प्रदान गर्न अनुरोध गर्नुभयो। मन्त्री साउदले नेपालको आर्थिक सामाजिक विकासका लागि मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC र अमेरिकी सहयोग नियोगको सहयोग उल्लेखनीय रहेको बताउनु भएको छ। उहाँहरूबीच द्विपक्षीय वार्ताका क्रममा दुवै पक्षले MCC परियोजना तोकिएको समयमा नै पूरा हुनेमा विश्वस्त रहेको जनाएका छन्। द्विपक्षीय वार्ताका अवसरमा अमेरिकाका लागि नेपालका राजदूत श्रीधर खत्री, मन्त्रालयका अधिकारी र दूतावासका प्रतिनिधिको सहभागिता रहेको थियो। साथै अमेरिकी सरकारका तर्फबाट भने अमेरिकी उपसहायक मन्त्री डोनाल्ड लू, नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्पसन सहभागी रहनु भएको थियो।
कोशी प्रदेश मन्त्री परिषद विस्तारको टुङ्गो अझै लाग्न सकेको छैन। मन्त्री परिषद विस्तारको विषयमा नेपाली कंग्रेस र नेकपा एमाले बीच छलफल भएको थियो। छलफल बिना निष्कर्ष सकियो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मुख्यमन्त्री केदार कार्की र एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारी बीच छलफल भएको थियो। छलफलका क्रममा सरकारमा कुन कुन दललाई सहभागी गराउने भन्ने बारे कुराकानी भएको जनाइएको छ। एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारीका अनुसार नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र एकीकृत समाजवादी पार्टी मध्ये तत्कालका लागि कुनै पनि एक दलका प्रतिनिधिलाई सहभागी गराएर मन्त्री परिषद विस्तार गर्नेबारे छलफल भएको जनाइएको छ। सत्तारूढ गठबन्धनमा आबद्ध सबै दललाई सरकारमा सहभागी गराइए आफू सरकारमा बस्न नसक्ने एमाले बताउँदै आएको छ। छलफलमा सहभागी कंग्रेसका सांसद शमशेर राईले गठबन्धनभित्रको कुनै एक दललाई सहभागी गराएर सरकार विस्तार गर्न सकिने बारे छलफल भएको जानकारी दिनुभयो। मुख्यमन्त्री कार्कीले पनि सर्वदलीय सहमतिको सरकार बनाउन आवश्यक रहेको भन्दै त्यसका लागि सार्वजनिक अपिल गर्दै आउनुभएको छ। कंग्रेसका शेखर कोइराला पक्षका कार्की गत असोज 27 गते मुख्यमन्त्री बन्नुभएको हो। मुख्यमन्त्री भए लगत्तै उहाँले 3 सदस्यीय मन्त्री परिषद गठन गर्नुभयो। हाल मन्त्री परिषदमा कार्की बाहेक एकजना कंग्रेसका र अर्का एकजना एमालेका मन्त्री सहभागी हुनुहुन्छ। मन्त्री परिषदमा एमालेका राम राणा र कंग्रेसका शमशेर राईलाई बिना विभागीय मन्त्रीको जिम्मेवारी दिएको छ। मुख्यमन्त्री कार्कीलाई राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक एमाले, कंग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी पार्टीका सांसदले विश्वासको मत दिएका थिए। 93 सदस्यीय कोशी प्रदेश सभामा रहेका एमालेका 39, कंग्रेसका 29, माओवादीका 13, एकीकृत समाजवादीका 4 र जसपाका 1 गरी 86 जना सांसदले कार्कीलाई विश्वासको मत दिएको जनाइएको छ। गैरआवासीय नेपाली संघको बालुवाटार स्थित केन्द्रीय कार्यालयमा दुई पक्षबीच तनाव भएको छ। एमाले नेता महेश बस्नेत समेतको सहभागितामा कार्यालयको हलमा कार्यक्रम भइरहेका बेला पराजित टिम पुगेपछि विवाद र हातपात भएको हो। पराजित पक्षले केन्द्रीय कार्यालय कब्जा गर्न खोज्दा प्रतिकार गरेको संस्थापन पक्षको भनाइरहेको छ। पराजित पक्षले भने युवा संघका कार्यकर्ताले आरके शर्मालाई दुर्व्यवहार गरेको तथा बुद्धि सुवेदी र ओम शर्मालाई हातपात गरेर लखेटेको आरोप लगाएका छन्। अध्यक्ष बद्री केसी सहित एनआरएन नवनिर्वाचित टिमको स्वागत कार्यक्रममा एमाले नेता बस्नेत सहभागी हुनुहुन्थ्यो। दिउँसो 2 बजेतिर आरके शर्माको टिम पनि कार्यालयमा प्रवेश गरेको थियो। पराजित पक्ष निकट स्रोतका अनुसार शर्मालाई युवा संघका कार्यकर्ताले दुर्व्यवहार गरेपछि उहाँ त्यहाँबाट सरासर फर्किनुभयो, तर सो समूहका केही नेतामाथि घाइते हुने गरी हातपात भएको उहाँको भनाइ छ। पराजित पक्षले वाइसिएल लिएर कार्यालय कब्जा गर्न खोजेपछि कार्यक्रममा सहभागी युवा संघका कार्यकर्ताले रोक्ने क्रममा विवाद बढेको बताइएको छ। बधाई दिन गएको महेश बस्नेतको टोलीले भिडियो खिच्दै मुख छोडेपछि विवाद हुँदा मोबाइल खोस्ने क्रममा ओम शर्मा भन्ने व्यक्तिको ओठमा चोट लागेको प्रत्यक्षदर्शीले बताएका छन्। अन्य कसैमाथि कुटपिट नभएको उनीहरूको भनाइ छ। एनआरएनए अभियन्ता परशु बस्नेतले भने नजिकै कार्यक्रममा सहभागी भएका महेश बस्नेत एनआरएनए केन्द्रीय कार्यालयमा गएर नवनिर्वाचित नेतृत्वलाई बधाई दिने क्रममा पराजित पक्षका केही व्यक्तिले दुर्व्यवहार गर्न थालेपछि सामान्य विवाद भएको बताउनुभयो। उहाँले युवा संघको तर्फबाट हातपात नभएको दावी समेत गर्नुभयो। दर्शक महानुभाव, खास गरी एनआरएनए कार्यालयमा जुन झडप भएको छ, युवा संघका कार्यकर्ताले पराजित समूहमाथि हातपात गरेको भनेर जुन आरोप लगाइएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गाजाका नागरिकहरूको जीवन रक्षाका लागि संयुक्त राष्ट्रसङ्घलाई ध्यानाकर्षण पत्र बुझाइएको छ। मंगलबार समाजले गाजामा नागरिकहरूको जीवन रक्षाका लागि प्रभावकारी कदम चाल्न आग्रह गर्दै राष्ट्रसङ्घलाई ध्यानाकर्षण पत्र बुझाएको। शान्ति समाजका केन्द्रीय अध्यक्ष रामकृष्ण बरालले हमासको आतंकवादी क्रियाकलापले मानव सभ्यताको उल्लङ्घन भएको भन्दै राष्ट्रसङ्घका महासचिवलाई विज्ञप्ति मार्फत ध्यानाकर्षण गराएको बताउनुभयो। उहाँले भन्नुभयो, हामी शान्तिका लागि यहाँ उभिएका छौँ। हाम्रो चासो आतंकवादी हमासको क्रियाकलापले मानव सभ्यतालाई कहाँ पुर्याउँछ भन्नेमा हो, त्यसमा सचेत रहन महासचिवको ध्यानाकर्षण गराएका छौँ, उहाँको भनाइ छ। समाजका संस्थापक अध्यक्ष कृष्ण पहाडीले इजरायलको बर्बरता र हमासको आतंक दुवैले विश्व शान्तिका लागि खतरा पैदा भएको भन्दै अन्तर्राष्ट्रिय मानव अधिकारको सम्मान गर्न भन्दै मानवता विरुद्धको अभियान बन्द गर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, इजरायलको बर्बरता र हमासको आतंक दुवै विश्व शान्तिका लागि खतरा छ। हामी इजरायललाई आग्रह गर्छौँ, अन्तर्राष्ट्रिय मानव अधिकारको सम्मान गर्नुहोस्, मानवता विरुद्धको अभियान बन्द गर्नुहोस्। गाजाका 11 लाख मानिसलाई बस्ती छोड्ने र अस्पताल खाली गर्ने यो सबै मानवता विरुद्धको अभियान र विद्युत औषधि कटौती गर्ने जस्ता काम रोक्नुपर्छ, उहाँको भनाइ छ। उहाँले संयुक्त राष्ट्रसङ्घलाई आक्रमणलाई रोक्न एवं विपिन जोशी सहित बन्धक बनाइएका सबैलाई रिहा गर्न आग्रह समेत गर्नुभएको छ। द्वन्द्व पीडित समुदायले आफूहरूको सरोकार बमोजिम संक्रमणकालीन न्याय ऐन संशोधन गर्न माग गरेका छन्। अन्तर्राष्ट्रिय मापदण्ड, सर्वोच्च अदालतको आदेश र द्वन्द्व पीडितका सरोकार बमोजिम विश्वसनीय संक्रमणकालीन न्याय प्रक्रिया तत्काल आरम्भ गर्न सरकार एवं राजनैतिक दलहरू समक्ष उनीहरूले माग गरेका हुन्। विस्तृत शान्ति सम्झौता, सर्वोच्च अदालतको फैसला एवं अन्तर्राष्ट्रिय मञ्चहरूमा राष्ट्रले गरेका प्रतिबद्धताहरू तत्काल कार्यान्वयन गर्न अन्तर्राष्ट्रिय मानवाधिकार कानुन, सर्वोच्च अदालतका आदेश र द्वन्द्व पीडितका सरोकार बमोजिम संक्रमणकालीन न्याय ऐन तत्काल संशोधन गर्न गम्भीर ध्यानाकर्षण गर्दछौँ। आम द्वन्द्व पीडित समुदायले एक अपिल जारी गर्दै भनेको छ। द्वन्द्व पीडित समुदायले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणले अल्झिरहेको संक्रमणकालीन न्याय प्रक्रियालाई सफल निष्कर्षमा पुर्याउन योगदान गर्न सफल होस् भन्ने कामना समेत गरेको जनाइएको छ। यस्तै अपिलमा द्वन्द्व पीडितले द्वन्द्वकालीन घटनाको न्यायिक निरूपण नेपालको आन्तरिक मामिला भएको, आपसमा हातेमालो गरेर समाधान आफैले खोज्नुपर्ने र आवश्यक परेमा अन्तर्राष्ट्रिय समुदायबाट सहयोग लिन सकिने र यो समाधान नभएमा नेपालीहरू नै थप पीडित भइरहने उल्लेख गरेको जनाइएको छ। संक्रमणकालीन न्याय प्रक्रिया विश्वसनीय ढङ्गले समाधान गरेर विश्वमा उदाहरणीय संक्रमणकालीन न्याय र शान्ति प्रक्रियाको नमुना पेश गर्ने अवसर समेत हाम्रा सामु छ अपिलमा भनिएको छ। तसर्थ निहित स्वार्थको खेलबाट माथि उठ्न सरकार एवं जिम्मेवार राजनैतिक दलहरू समक्ष पीडित समुदाय अपिल गर्दछ भनिएको छ। त्यसैगरी स्वतन्त्र, निष्पक्ष, सक्षम र विश्वसनीय सिफारिस समिति एवं विश्वसनीय आयोगहरू गठन गर्न, विश्वसनीय पीडित मैत्री एवं लैङ्गिक संवेदनशील प्रक्रिया अवलम्बन गर्न, सत्य, न्याय र परिपूरणको अधिकार सुनिश्चित गर्न एवं पीडित समुदायका तत्कालीन र दीर्घकालीन आवश्यकता तथा अधिकार सम्बन्धी राहत र परिपूरण सम्बन्धी कार्यक्रम लागू गर्न समेत द्वन्द्व पीडित समुदायले गम्भीर ध्यानाकर्षण गराएका छन्। जलवायु परिवर्तनका कारण हिमालमा परेको असरलाई न्यूनीकरण गर्न 18 भन्दा बढी देशका विज्ञहरूको सम्मेलन सुरु भएको छ। काठमाडौँमा सम्मेलन सुरु भएको युनियन अफ एसियन अल्पाइन एसोसिएसनको आयोजनामा एक दिने सम्मेलन सुरु भएको छ। सम्मेलनमा हिमाललाई कसरी प्रवर्धन गर्ने, कसरी बचाउने र हिमालको सुरक्षा र जलवायु परिवर्तनका कारण परेको असरलाई कसरी न्यूनीकरण गर्ने भन्ने बारेमा छलफल र समाधानबारे सम्बोधन हुने नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष निमा नुरु शेर्पाले बताउनु भएको छ। उहाँले सम्मेलनमा चाइनाको सिटएमई, CMA लगायतका अन्य 18 देशका प्रतिनिधिले सहभागिता जनाउनु भएको बताउनुभयो। उहाँले सम्मेलनमा UIA का अध्यक्षको समेत सहभागिता रहेको जनाइएको छ। उहाँले विभिन्न देशका प्रतिनिधिहरूले सम्मेलनमा हिमालमा देखिएका समस्या र समाधानका उपायबारे चर्चा गर्ने बताउनु भएको छ। 16औं गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनी 2080 सुरु भएको छ। ललितपुरमा आयो 16औं गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनी 2080 को उद्घाटन गर्दै कृषि मन्त्री डाक्टर बेदुराम भुसालले अवैधानिक कृषि वस्तु र फुलको आयात प्रतिस्थापन गर्न सबै मिलेर लाग्नुपर्ने बताउनुभयो। उहाँले नेपाललाई फुल उत्पादनमा आत्मनिर्भर बनाउन सरकार पुष्प व्यवसायलाई जुनसुकै बेला आवश्यक सहयोग र समन्वय गर्न तयार रहेको बताउनुभयो। कार्यक्रममा व्यवसायले विजन सम्बन्धी नयाँ नियमावली भन्दा आफूहरूलाई समस्या परेको भन्दै त्यसतर्फ कृषि मन्त्री भुसालको ध्यान आकर्षण गराएका थिए। मन्त्री भुसालले चाँडै विभिजन सम्बन्धी नयाँ नियमावली आउने बताउनु भएको छ। सरकार नेपाली उत्पादनको प्रवर्धन र संरक्षण गर्ने कुरामा दृढ रहेको बताउनु भएका उहाँले नेपालमा उत्पादन हुने वस्तु विदेशबाट आयात नगर्ने दावी समेत गर्नुभएको छ। उहाँले नेतृत्वले भाषण गरेर पन्छने भन्दा अवैधानिक र वैधानिक कृषि आयातलाई राष्ट्रिय उत्पादन वृद्धि गरेर प्रतिस्थापन गर्न सबै लाग्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल फ्लोरिकल्चर एसोसिएसनले नजिकिँदै गरेको पर्व तिहारलाई लक्षित गरी आयोजना गरेको 16औं गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनी कार्तिक 18 गतेसम्म जारी रहनेछ। प्रतियोगिताका आयोजकका अनुसार प्रदर्शनीमा 55वटा व्यावसायिक, 2वटा प्रयोगात्मक, 2वटा सूचनामूलक लगायत कुल 62वटा कक्ष रहने जनाइएको छ। एसियाली विकास बैंक एडीबीले नेपालको ग्रामीण सम्पर्क सुधारका लागि झण्डै 13 अर्ब ऋण सहायता उपलब्ध गराउने भएको छ। एडीबी र नेपाल सरकारबीच अर्थ मन्त्रालयमा ग्रामीण सम्पर्क सुधार परियोजना कार्यान्वयनका लागि 10 करोड अमेरिकी डलर अर्थात् 13 अर्ब रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सम्झौतामा हस्ताक्षर भएको जनाइएको छ। नेपाल सरकार र एसियाली विकास बैंकको तर्फबाट एडीबीका नेपाल निर्देशक अर्नाउड काउचोइस र त्यसैगरी सम्झौतामा स्थानीय पूर्वाधार विकासका विभागका महानिर्देशक भरत प्रसाद अर्याल, 5 प्रदेशका सचिव रमेश कुमार सिंह, अमृत केसी, शङ्कर प्रसाद पण्डित, सुनिल पौडेल र विष्णु भण्डारीले हस्ताक्षर गर्नुभएको छ। त्यस्तै अर्थ सचिव डाक्टर पुष्करले सडक जडान सम्बन्धी प्रस्तावित सहायताले ग्रामीण समुदायहरू, उत्पादनशील कृषि क्षेत्रहरू र सामाजिक आर्थिक केन्द्रहरू बीचको ग्रामीण सडकको अवस्था सुधार तथा सडक प्रयोगकर्ताहरूको क्षमता वृद्धिमा योगदान गर्ने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै प्रस्तावित सहायताले जुनसुकै मौसममा चल्न सक्ने ग्रामीण सडक सञ्जालको विकास तथा मर्मतमा रूपान्तरणकारी भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। नेपालका लागि एडीबीका देशीय निर्देशक अर्नाउड काउचोइसले एडीबीको ऋणले नेपालको 7 प्रदेशमध्ये 5वटा कुल 324 किलोमिटर क्षेत्रफलमा सबै मौसमी सडक र पुलहरू निर्माण गरी ग्रामीण सम्पर्क सञ्जालमा सुधार ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। शिक्षक सेवा आयोगले सञ्चालन गर्न लागेको निम्न माध्यमिक तहको शिक्षक लाइसेन्स परीक्षाका लागि करिब 2 लाखले फारम भरेका छन्। शिक्षक सेवा आयोगका प्रवक्ता सुदर्शन मरहट्टाका अनुसार 1,75,000 जनाले परीक्षा फारम भरेको जानकारी दिनुभयो। आयोगले कार्तिक 18मा निमावि तहको शिक्षक लाइसेन्स परीक्षा नेपालभर 675 परीक्षा केन्द्रमा सञ्चालन गर्ने तयारी गरेको छ। आयोगले लोकसेवा आयोगको परीक्षा केन्द्रसँग जुझ्न गएको भन्दै सोमबार बागमती प्रदेश काठमाडौँ जिल्लाका निमावि शिक्षक लाइसेन्स परीक्षा केन्द्र परिवर्तन गरेको थियो। आयोगको अनुसार परीक्षा दिउँसो 1 बजे सञ्चालन हुने जनाइएको छ।
मादक पदार्थ सेवन गरेर महिलालाई दुर्व्यवहार गरेको आरोपमा डीएसपी भीमलाल भट्टराईमाथि प्रहरीले छानबिन थालेको छ। केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडातका अनुसार जिल्ला प्रहरी कार्यालय हुम्लाको प्रमुख रहेका बेला मादक पदार्थ सेवन गरेर दुर्व्यवहार गरेको उजुरी परेपछि उनीमाथि छानबिन थालिएको हो। कर्णाली प्रदेश प्रहरी कार्यालयले पनि उनीमाथि छानबिन गरिरहेको छ। केन्द्रबाट पनि छानबिनका लागि समिति बनाउने तयारी भइरहेको छ। उहाँले भन्नुभएको छ उहाँलाई दशैं अगाडिबाट नै निलम्बन समेत गरिएको छ। प्रहरी अधिकृतहरूका अनुसार उनले मादक पदार्थ सेवन गरेर महिला प्रहरी सहित बाहिरका महिलालाई समेत दुर्व्यवहार गरेको उजुरी छ। उजुरी परेपछि उनलाई निलम्बन गरेर जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रमुखको जिम्मेवारी रविन्द्र खनाललाई दिएको जनाइएको छ। 2077 सालको वैशाख अन्तिममा इलाका प्रहरी कार्यालय बुटवलको प्रमुख रहेका बेला पनि भट्टराई यस्तै प्रकरणमा कारवाहीमा परेका थिए। मादक पदार्थ सेवन गरेर अभद्र व्यवहार गरेपछि उनलाई तत्कालीन 5 नम्बर प्रदेश प्रहरी कार्यालयले जिम्मेवारीबाट हटाएको थियो। कैलालीमा दशैंका बेला महिलालाई ठक्कर दिएर भागेका कार चालकलाई प्रहरीले पक्राउ गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत गौरीगङ्गा नगरपालिका 6 को वन बेहडामा दशैंको भोलिपल्ट नम्बर नखुलेको कारको ठक्करबाट घाइते गोदावरी नगरपालिका 9 की 60 वर्षीय मनादेवी रावतको मृत्यु भएको थियो। गम्भीर घाइते भएकी रावतको सोही दिन उपचारका क्रममा सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको थियो, तर ठक्कर दिएर भागेका कारको पहिचान हुन सकेको थिएन। इलाका प्रहरी कार्यालय मालाखेतीले पूर्व पश्चिम राजमार्गको चिसापानीदेखि महेन्द्रनगरसम्म जडान गरिएका सीसीटीभी क्यामेराको फुटेजका आधारमा ठक्कर दिने कार पत्ता लगाएर नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी गणेश बरालले सीसीटीभी फुटेजमा घटनाको समयमा उक्त क्षेत्रमा देखिएका कारको बनावट बनाएर अनुसन्धान गर्ने क्रममा महिलाहरूलाई ठक्कर दिने कार पत्ता लागेको जानकारी दिनुभयो। उहाँका अनुसार रूपन्देहीको तिलोत्तमा नगरपालिका 11 महुबारी बस्ने 50 वर्षीय ज्ञानराज पाण्डेले चलाएको बा 15 च 8470 नम्बरको कारले ठक्कर दिएको खुलासा भएको छ। भारतको नैनीताल घुम्न गएका उहाँ महिलालाई ठक्कर दिएर भागेको बताइएको छ। घटनापछि कञ्चनपुरको सीमावर्ती बजार वनवासमा कार मर्मत गरेर बुटवल फर्किएको पाइएको प्रहरीले जनाएको छ। पाण्डेलाई बुटवल प्रहरीको सहयोगमा आइतबार पक्राउ गरिएको डीएसपी बरालले बताउनुभयो। कारसहित नियन्त्रणमा लिएका पाण्डेमाथि थप अनुसन्धान भइरहेको छ। डीएसपी बरालले राजमार्ग क्षेत्रमा जडान गरिएका सीसीटीभी क्यामेरा सवारी दुर्घटना तथा अन्य आपराधिक घटनाको अनुसन्धानमा सहयोगी बनेको बताउनुभयो। तर सीसीटीभी क्यामेराबाट सवारी साधनको नम्बर र मानिसको हुलिया स्पष्ट नदेखिँदा केही समस्या हुने गरेको छ। स्थानीय तह, प्रदेश सरकार लगायत सरोकारवाला पक्ष मिलेर राजमार्ग क्षेत्रमा स्तरीय सीसीटीभी क्यामेरा जडान गर्न अग्रसर हुनुपर्ने उहाँको भनाइरहेको छ। बाराको कलैया उपमहानगरपालिका 6 मा बाल एकता बोर्डिङ स्कुलका प्रधानाध्यापक रूपेश स्वर्णकारको हत्याको कारण विवाहेतर सम्बन्ध रहेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय बाराका अनुसन्धान अधिकृतहरूका अनुसार स्वर्णकार स्कुलका एकजना पूर्व शिक्षिकासँग प्रेम सम्बन्धमा रहेको बुझिएको छ। सम्बन्धमा खटपट आएपछि उनी समेतको संलग्नतामा स्वर्णकारको गोली हानी हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरीले ती पूर्व शिक्षिकालाई पक्राउ गरेको छ। स्वर्णकारका श्रीमती, एक छोरा र एक छोरी छन्। पूर्व शिक्षिका पछिल्लो समय अर्कै व्यक्तिसँग प्रेम सम्बन्धमा थिइन्। त्यसपछि सृजना भएको परिस्थितिका बीच स्वर्णकारको हत्या योजना बनेको अनुसन्धान अधिकृतहरू बताउँछन्। केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी कुबेर कडायतले स्वर्णकारको हत्या पछाडि प्रेम सम्बन्ध कारक रहेको बताउनुभयो। हालसम्म प्रहरीले 7 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरू सबैको संलग्नताबारे अनुसन्धान भइरहेको छ। उहाँले भन्नुभयो, स्क्रिनिङपछि संलग्न देखिएकाहरूलाई जिल्ला प्रहरी कार्यालय बाराले पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्छ। पक्राउ पर्नेमा केही भारतीय नागरिक समेत छन्। सोमबार मध्याह्न 12:30 बजेतिर स्वर्णकार गुड्डु खाजा लिन घरबाट 500 मिटरको दूरीमा रहेको रोजबेरी होटलतिर जानुभएको थियो। चाउमिन बोकेर फर्कँदा 12:45 बजेको थियो। कलैया उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष राम विश्वास ठाकुर लोहारका अनुसार स्कुल नजिक पुग्ने बेला उहाँलाई दुईवटा मोटरसाइकलमा आएका अज्ञात व्यक्तिले घेरेका थिए। मोटरसाइकल कुदिरहेको थियो। उहाँको अगाडि एउटा र पछाडि अर्को मोटरसाइकलले उहाँलाई पछ्याएछ। लोहारले प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै भन्नुभयो, उहाँले भाग्ने प्रयास गर्दै स्पिड बढाउनु भयो, तर अगाडिपट्टि रहेको मोटरसाइकलमा सवार दुईजना मध्ये पछाडि बस्नेले गोली चलाएछन्। त्यसक्रममा रूपेशलाई कम्तीमा 5 राउन्ड गोली लागेको थियो। गोली लागे लगत्तै उपचारका लागि उहाँलाई कलैया अस्पताल लगिएको थियो, तर उपचार सम्भव नभएपछि फेरि बयोधा अस्पताल पुर्याइएको प्रहरीले जनाएको छ। त्यहाँबाट पनि काठमाडौँ रेफर गर्ने तयारी हुँदाहुँदै चिकित्सकहरूले मृत घोषित गरेका थिए। अनुसन्धानमा संलग्न अधिकृतहरूले यसअघि पनि स्वर्णकारमाथि आक्रमणको प्रयास भएको बताएका छन्। यद्यपि त्यसबेला यो विषय प्रहरीसम्म पुगेको थिएन। साताको तेस्रो कारोबारको दिन मंगलबार शेयर बजारमा 193 कम्पनीको मूल्य घट्दा जम्मा 38 कम्पनीको मात्रै बढेको छ। 7 कम्पनीको मूल्य पनि स्थिर रहेको छ। परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 14.29 अङ्कले घटेर 1864.40 बिन्दुमा कायम भएको छ। परिसूचकका अलावा कारोबार रकम पनि घटेको छ। सोमबार 69 करोड 42 लाख रुपियाँको धितोपत्र कारोबार भएकोमा मंगलबार 57 करोड 14 लाख रुपियाँमा खुम्चिएको जनाइएको छ। बजारका सबै उपसूचक घटेका छन्। ब्याङ्किङ 8, विकास ब्याङ्क 31, फाइनेन्स 13, होटल तथा पर्यटन 25, जलविद्युत 15, जीवन बीमा 143, उत्पादन 31, माइक्रो फाइनेन्स 29, निर्जीवन बीमा 58, अन्य 3 र व्यापार उपसूचक व्यापार उपसमूह 8 अङ्क घटे। माहुली लघुवित्तको मूल्य सबैभन्दा धेरै 6% बढ्यो। हाथवे इन्भेस्टमेन्टको 3.4, सिवाइसी लघुवित्तको 3.4, किसान लघुवित्तको 2.7 र सबैको लघुवित्तको 2.7% मूल्य बढ्यो। यस दिन पनि सोनापुर सिमेन्टको मूल्य सबैभन्दा धेरै 10%ले घट्यो। सो कम्पनीको मूल्य प्रति किता 255 रुपैयाँ 20 पैसामा झरेको छ। मेरो लघुवित्तको 4.4, बिपिडब्ल्यू लघुवित्तको 4.3, मेन्चियम हाइड्रो पावरको 4.2%ले घट्यो। कारोबार रकमका आधारमा Surya Jyoti life, Standard Charter, Nabil bank, Siddhartha bank संस्थापक हिमाल दोलखा हाइड्रो पावर कम्पनी क्रमशः अगाडि रहेको जनाइएको छ। इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमास द्वन्द्वमा अहिलेसम्म कम्तीमा 31 जना पत्रकारको ज्यान गएको समाचार छ। कमिटी टु प्रोजेक्ट जर्नालिस्ट सीपीजेले अहिलेसम्म 26 जना प्यालेस्टाइनी, 4 जना इजरायल र 1 जना लेबनानी पत्रकारको ज्यान गएको जनाएको छ। सीपीजेले विज्ञप्ति निकालेर गाजामा पत्रकारले असाधारण जोखिमको सामना गरिरहेको बताएको छ। यस्तै गाजामा इजरायलको अन्धाधुन्द आक्रमणका कारण पत्रकारले बस्ने ठाउँ पनि नपाएको उल्लेख छ। पत्रकारले भूमिगत सेल्टर लिएकोमा त्यहाँ पनि इजरायली आक्रमण हुने गरेको सीपीजेले जनाएको छ। इजरायल हमास युद्धमा ज्यान गुमाउनेमा प्यालेस्टाइनी फिल्म निर्माता रोस्दी सराज र रोइटर्सका भिडियोग्राफर इसम अब्दल्लाह समेत रहेको जनाइएको छ। यही अक्टोबर 7 तारिकमा हमासले इजरायलमा आक्रमण थालेपछि भएको युद्धमा 1400 जना इजरायली र 9000 प्यालेस्टाइनीको ज्यान गएको बताइएको छ। मलेसियालाई हराउँदै नेपाल एक खेल अगाडि नै आइसिसी टी20 विश्वकप एसिया क्षेत्र छनौट प्रतियोगिताको सेमिफाइनलमा पुगेको छ। मंगलबार भएको खेलमा नेपालले मलेसियालाई 6 विकेटले हरायो। समूह एबाट नेपाल र ओमानले सेमिफाइनलमा स्थान बनाएका छन्। समान 4 अङ्क भए पनि नेपाल नेट रन रेटका आधारमा शीर्ष स्थानमा छ। मलेसियाले दिएको 166 रनको लक्ष्य नेपालले 18 ओभरमा 4 विकेट गुमाएर भेट्टायो। नेपालका कुशल मल्लले अर्धशतक बनाए। मल्ल 34 बलमा 7 छक्का र 2 चौका प्रहार गर्दै 65 रन बनाएर आउट भए। त्यस्तै कुशल भुर्तेलले 43 र आसिफ शेखले 32 रन बनाए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 165 रन बनायो। मलेसियाका सईद अजिजले सर्वाधिक 68 रन बनाए। बलिङतर्फ नेपालका अविनाश बोहराले 4 तथा सन्दीप लामिछाने, गुलसन झा र कप्तान रोहित पौडेलले समान 1 विकेट लिए। पहिलो खेलमा नेपाल हिजो सोमबार सिङ्गापुरलाई 8 विकेटले हराएको थियो। अब नेपालले बिहिबार ओमानसँग खेल्नेछ। नेपाल रहेको समूह एमा सिङ्गापुर, ओमान र मलेसिया छन्। समूह बीमा युएई, बहराइन, हङकङ र कुवेत छन्। छनौटको फाइनल पुग्ने दुईवटा टोलीले अर्को वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकप खेल्न पाउनेछन्। त्रिवी र मूलपानी क्रिकेट मैदानमा हुने खेल 19 गतेसम्म चल्ने जनाइएको छ। आइसिसी टी20 विश्वकप एसिया क्षेत्र छनौट अन्तर्गत आजको खेलमा ओमान र बहराइन विजयी भएका छन्। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा ओमानले सिङ्गापुरलाई र मूलपानी क्रिकेट मैदानमा भएको खेलमा बहराइनले हङकङलाई हराएको हो। सिङ्गापुरलाई 22 रनले पराजित गरेको ओमानले लगातार दोस्रो जित निकालेको छ। यसअघि पहिलो खेलमा ओमानले मलेसियालाई पराजित गरेको थियो। टस हारेर पहिला ब्याटिङ गरेको ओमानले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 174 रन बनाएको थियो। जवाफमा सिङ्गापुरले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 152 रन मात्रै बनायो। त्यस्तै मूलपानी क्रिकेट मैदानमा बहराइनले दिएको 147 रनको लक्ष्य पछ्याएको हङकङ 19 ओभर 1 बलमा 126 रन बनाएर आउट भयो। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको बहराइन 19 ओभर 3 बलमा 146 रन बनाउँदै अल आउट भएको थियो। लगातार दोस्रो जित निकालेको ओमान तालिकाको शीर्ष स्थानमा रहँदै सेमिफाइनल नजिक पुगेको छ। लगातार दुई खेलमा पराजित भएको सिङ्गापुर एक खेल अगावै सेमिफाइनल यात्राबाट बाहिरिएको छ। अर्जेन्टिना र इन्टर मियामीका फरवार्ड लियोनल मेसीले आठौं पटक पुरुष बालोन डी ओर अवार्ड जितेका छन्। गएको वर्ष कतारमा भएको विश्वकपमा आफ्नो देशलाई उपाधि जिताउन मद्दत गरेका मेसीले फ्रान्सको पेरिसमा आयोजित समारोहमा अवार्ड जितेको बीबीसीले जनाएको छ। मेसीले म्यान्चेस्टर सिटीका फरवार्ड एर्लिङ हार्ल्यान्डलाई पछाडि पार्दै कीर्तिमानी बालोन डी अवार्ड जित्न सफल भएका हुन्। विश्वकपको फाइनलमा अर्जेन्टिनासँग पेनाल्टी सुट आउटमा 4-2 को हारमा ह्याट्रिक गर्ने फ्रान्सका फरवार्ड केलियन एम्बाप्पे तेस्रो भए। बालोन डी ओरमा वर्षको उत्कृष्ट फुटबलर चुन्न विश्वभरका 100 पत्रकारहरूले मतदान गरेका थिए। मेसीले अब अरू खेलाडी भन्दा 3वटा बढी बालोन डी ओर अवार्ड जितेका छन्। उनी पछि क्रिस्टियानो रोनाल्डोले 5 पटक बालोन डी ओर जितेको जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचार पार्टी डट कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस्। नमस्कार।